मित्र डाक्टर गोविन्द भट्टराईज्यू। डाक्टर भट्टराई र हामी एउटै विश्वविद्यालयको एउटै विभाग, अङ्ग्रेजी नेपाली पहिला एउटै थियो, भाषा शिक्षा विभाग। उहाँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो, म नेपाली पढाउँथेँ। त्यस कारणले खगेनजीले नम्बरी भनिहाल्नुभयो, 2025 सालको 24 र 25 सालको बिएको नम्बरी हामी। अनि अघि नम्बरी भन्दाखेरि ओहो नम्बरी भनेको त यस्तो रहेछ भन्नुभयो कि उहाँले उचिनिहाल्नुभयो नम्बरी भन्नु, त्यस कारण नम्बरी नै हो। हाम्रो राजदूत महामहिम गइसक्नुभयो, उहाँलाई दुई चारवटा कुरा सुनाउनु थियो, गइसक्नुभयो, तर कसैले सुन्नुभयो भने भनिदिनु होला। उहाँलाई म पातलो हिसाबले चिन्थेँ, के अरे झापामा हुर्केको। उहाँको पोस्टिङ कति ठाउँमा भयो थाहा छैन, तर बर्मामा पोस्टिङ हुँदाखेरि बर्माको नेपालीहरूको लागि धेरै राम्रो काम गरेको खुब समाचार आउँथ्यो। अनि फर्किँदाखेरि बर्माबाट एउटा ठुलो पुरस्कार पाउनुभयो अरे। त्यो पुरस्कार चाहिँ सोध्नु होला उहाँले के पाउनुभयो हो र? तेरिका। म पनि श्रीमती पाउनुभयो बर्मामा। म पनि कुनै ठाउँको यो तालुमा आलु फल्दा खगेनजीको उसलाई हिसाबले तालुमा आलु फल्दा जर्मनीको राजदूत भएँ। It was too late. मेरो छेउमा एकजना जर्मन प्रोफेसर थिए, अनि मैले कार्ड दिएँ, ए तपाईँ त जर्मनीमा हुनुहुँदो रहेछ, अनि तपाईँलाई जर्मन भाषा आउँछ भनेर भन्दाखेरि अलिअलि भने मैले, ein bisschen भनेर भने। ऊ शिलाजीलाई थाहा छ। शिलाजीको अघि भन्दाखेरि अस्ट्रेलिया भन्यो, अस्ट्रेलिया होइन अस्ट्रिया। हाम्रो धेरै मान्छेले अस्ट्रेलिया र अस्ट्रेलिया, उहाँ चाहिँ अस्ट्रिया हो, भियना। मैले उहाँलाई भेटेको हो पहिला। तपाईँले मलाई बिर्सिनुभयो भनेर उहाँले भन्नुभयो, मैले बिर्सेको छैन। मैले अलिक उक्काउँदाखेरि उहाँले त्यति उक्किन चाहनु भएन। अनि मैले उहाँको जर्मन थर चाहिँ स्टाइनर, स्टाइन भनेको ढुङ्गा हो, कस्तो मिलेको, यतातिर नेपालीमा शिला, यतातिर जर्मन भाषामा ढुङ्गा, स्टाइनर। ए ल, मैले फिर्ता लिएँ। अनि साह्रै भोक लागेर यसो बाहिर गएको त दुई चारजना सुब्बेनीहरूसँग भेट भयो। सुब्बेनीहरूले मेरो दोहोरो काटे, म पनि किन हट्थेँ, त्यो मास किराँतको किराँती भए त लुरुक्कै हुन्थ्यो होला, म नि लिम्बुवानमा हुर्केको किराँती। उहिले धेरै आलोचना गरेको तर असफल। किन थाहा छ? एउटा त आफू रैती परियो, टाउकोदेखि खुट्टासम्म झिरिझ्याट्टै सुन लागेको सुब्बेनीलाई आफ्नो औकात बिना आँट्नु पनि गलत थियो। अर्को कुरा खगेनजीले भने जस्तो 6 महिने छुट्टीबाट आएका दाजुहरूले भाइहरूले चिनिहाल्थे, आफू पनि चाखे। हङकङबाट एउटा पत्रिका निस्किन्छ यो नम्बर, भन्नुहोस् है कति बेला हो भने ठ्याक्कै घन्टी बजी छोडिहाल्छु म। कि त्यहाँबाट चाहिँ भयो भन्यो भने बसिहाल्छु म, धेरै आफ्नो बखान गर्दिनँ। विश्वविद्यालयमा त घन्टी बज्छ जान्छु, घन्टी बज्छ निस्किन्छु, यहाँ त घन्टी बज्दैन कि आफ्नो डम्फु टटाछ टटाछ। हङकङबाट एउटा पत्रिका निस्किन्छ यो नम्बर भन्ने, त्यहाँ मैले लेख लेखेको छु, म लाउरे हुँ, म लाउरे होइन। लाउरे हुँ किन? मेरो बाजे पहिलो विश्वयुद्धमा लडेको, उहाँको नम्बर थाहा छैन। मेरो बाबु अङ्ग्रेजी 1930, अघि राजदूत महोदयले सम्मत भन्नुभयो त्यो नेपाली हो कि अङ्ग्रेजी भन्नु भएन, अलिक त्यसले अलिक अन्यल पारेर कन्फ्युज हो। मेरो बाजे चाहिँ सन् 1930 को बाबु भर्ती, उहाँको नम्बर 4 फिगरको, 2025 4 फिगरको। मेरो बेलाको लाउरेहरूको नम्बर 8 फिगरको। मेरो जेठा दाजु 1300 वाला, 1300 वाला भनेपछि लाउरे दाजुभाइले बुझ्नुहुन्छ, 21 13 57 43, सेकेन्ड 7 GR, lance corporal. मेरो माइला दाजु 21 1400 वाला सिपाही। मेरो कान्छा भाइ 21 15 52 51 42 1500 वाला। मभन्दा पछिको तपाईँहरू 16 17 होला, 17 पुग्यो पुगेन थाहा छैन। मेरो ससुरा ब्रिटिस इन्डियन आर्मीको सुबेदार। मेरो ससुराको ससुरा फर्स्ट वर्ल्ड वार लडेको, यहाँ इटलीसम्म आएको। मेरो काका इटलीमा लड्दाखेरि त्यो ट्रेन्चमा ढाडमा घाउ भएर मेडिकल बोर्ड पेन्सन आएको। अर्को काका उहाँ सिङ्गापुरमा।
काकीले चाहिँ 12 लाख पाउनुभएको। यसरी म लाहुरेको परिवेशमा हुर्केको। अनि लाहुरेको धेरै कुरा थाहा भएको भने म लाहुरे। अर्को बलियो लाहुरे चाहिँ तपाईँहरूभन्दा म बलियो लाहुरे, किनभने लाहुर गएर म फर्केको हो। तपाईँ त मलेसिया हङकङ जानुभयो, लाहुर जानु भएन। म त पाकिस्तानको लाहुर गएर 7 दिन बसेर फर्केको के, त्यसकारण म बलियो लाहुरे। अब म लाहुरे होइन, किनभने दुई खेप छातीमा लेखाएँ, गोपामा नढाँटिकन भन्दा दुई खेप छातीमा लेखाएँ बिचरा। 1963, 19 साल, 2019 सालमा लेखाएँ, आँखाले खत्तम, सब पास भयो, आँखाले खत्तम, रुँदै घर फर्केँ। अनि त्यसपछि एसएलसी पास गरियो, सुने ए चस्मा लाएर क्लर्कमा भर्ती पाउँछ अरे। क्लर्क त त्यस बेला दार्जिलिङको बाबुजीहरू, कोही तपाईँहरू क्लर्क हुनुहुन्छ बाबुजी? को? त्यस बेलाको बाबुजीहरू लाहुरेको चिठी पढ्यो, उता लाहुरेले लेखेको चिठी पढ्यो, नापीमा गएर बियर खायो। बाबुजीहरूको त बाफ्रे। धरानमा बाबुजीहरू 16 करङ्गे छाता, रङ्गी बिरङ्गी छाता ओढेर धरान जाँदाखेरि हामी त हेराहेर हुन्थ्यौँ। अनि म बाबुजी हुनलाई 1964 20 सालमा एसएलसी गरेपछि आएँ, सब पास। दार्जिलिङका टाकटुक आइए बिए पढेका, म त एसएलसी मात्रै गरेको, तर पास भएँ। मेरो अङ्ग्रेजी ठिकै रहेछ, फेरि आँखामा फेल भएँ। हुने रहेछ त -1 र -2सम्मको, मेरो त -9, कहाँबाट हुने -9को चस्मा, फेल भएँ। अनि रुँदै फर्किनु पऱ्यो भने यसो हेरेको त लेफ्टिनेन्ट क्युजिओ हरिकान्त राई सेकेन्ड 7 सेकेन्ड 10 भनेको थियो। अनि बसेँ, सर म टिचरमा जान चाहन्छु भने। सर ए भाइ तिमीलाई थाहा छैन टिचरमा जानु त सर्टिफिकेट चाहिन्छ ट्रेनिङको। मैले फुर्ती साथ भने मेरो टिचरको ट्रेनिङको सर्टिफिकेट छ, नर्मल स्कुल छ भने। खोइ सर्टिफिकेट? पहाड भन्थ्यो, पहाडमा। कति दिनमा ल्याउँछौ? 4 दिन लाग्छ सर। कुदै साँगुरी भन्छ, यता साँगुरी होइन, यता यो पट्टिको विजयपुरदेखि मास्तिरको डाँडा नागेर 6 नम्बर बुधबारे हुँदै पुगेँ पाँच थर। ए मेरो नम्बर फेरि उहाँ पनि उत्तर पाँच थरको, म दक्षिण पाँच थरको, सुलाङको, म चाहिँ रविको, त्यसरी पनि हामी त नम्बरी पुगेँ। अनि त्यो सर्टिफिकेट लिएर आएँ। मलाई हेर्छ हेड क्लर्क हरिकान्तले, मेरो सर्टिफिकेट हेर्छ, 20 त्यो 64 64 65 भनेपछि म 20 वर्षको पनि रहेनछु। नर्मल ट्रेनिङ भन्थ्यो, नर्मल ट्रेनिङमा फर्स्ट क्लास फर्स्ट, खेलकुदमा विशेषता प्राप्त, राई लिम्बूको छोरा विशेषता प्राप्त गर्ने नै भयो नि। फुटबल पनि खेल्ने, भलिबल पनि खेल्ने, क्यारम पनि खेल्ने, विशेषता प्राप्त। ल।